नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी काठमाडौँ आएका सप्तरीका वीर योद्धाप्रति केन्द्रित छौं। बाँकी योद्धा सप्तरीको तिलाठीमै सीमा कवचका रूपमा बसिरहेका छन्। ती सबै वीर योद्धाप्रति हामी यहीँबाट सलाम गर्दछौं। मधेसका नेता हुँ भन्नेले सप्तरीवासीको साहसलाई बेवास्ता गरिरहेका छन्। उनीहरू भन्छन् यो राष्ट्रियताको आन्दोलन होइन, तर मृत्युसँग बाजी थाप्ने योद्धा भन्छन् तिनले भनेर हुन्छ, हामी राष्ट्रियताका लागि रक्ताम्य भएका हौं। यो हेर्नुस्। सप्तरीको तिलाठीमा भएको घटनाको दृश्य हेर्दा लाग्छ ठुलै दुर्घटना टर्यो। भाटा लिएर दुवै पक्ष आम्ने सामने भएका थिए। अति भएपछि खति हुन्छ भन्ने उखान त्यसै बनेको होइन रहेछ। आफूलाई डुबानमा पार्ने गरी भारतीय पक्षले बनाएको बाँधमाथि बोरा थप्न लागिएपछि नेपालीको धैर्यता टुट्यो। अब के हुने हो भने जस्तो लाग्ने भयावह दृश्यसहित 10 गजा रणभूमिमा परिणत भयो। यही झडपमा झण्डै 1.5 दर्जन नेपाली घाइते भए। त्यसै मध्येका दुई देवनारायण यादव र दुर्गा नन्द झा थप उपचारका लागि काठमाडौँ ल्याइएका छन्। पूर्व जीविस सभापति रहिसकेका यादव देशका लागि ज्यान दिन तयार रहेको बताउँछन्।
म देशको लागि मर्न तयार छु, तपाईहरू भन्नुहोस् यो छ त्यो छ, यहाँको लिडरहरू के भन्छ त्यो कुरामा नजानुस्, यहाँको जनताले के भन्छ त्यो कुरामा जानुस्। म मर्छु भने देशको लागि मर्छु नि, तपाईहरू सही बनाइदिनु होला, बुझ्नुभयो? त्यो म कहाँ थिएँ फेरि, म त उहाँ म पुगेपछि सिडिओ साहेबलाई पनि म अलिकति नराम्रो कुरामा भने, झडपको स्थिति भयो भने यताबाट ढुङ्गा हानाहान भयो, उनीहरू बाँस गाडेको थियो, बाँस हुन्छ नि, बाँस गाडेको थियो, त्यो सबै बाँस हामीहरू उखेलेर ल्याए, हामीहरू पनि फट्टा बनाए, उनीहरू पनि फट्टा बनाए। तिनीहरू यो बुझिसक्यो कि यसको मेन यही हो, देवनारायण हो, देवनारायणलाई मार्नुपर्छ, काट्नुपर्छ, यिनीहरूलाई पक्रेर इन्डियातिर लग्नुपर्छ।
यादव प्रष्ट छन्, यो कुनै व्यक्तिगत लेनदेनको झगडा होइन। उनी भन्छन् यो देशका लागि लडिएको राष्ट्रियताको लडाई हो। एक इन्च भूगोल खोस्न नदिने उनको अभिव्यक्ति सुन्दा कुन नेपालीको छाती गर्वले ढक्क नफुल्ला।
हाम्रो गाउँलेहरू त्यहाँ मान्छेहरूलाई खेदेर कुनौलीसम्म पुर्याइदियो, त्यो बानलाई भत्काइदियो। त्यसपछि भोलिपल्ट तपाईलाई उताको पदाधिकारी हाम्रो पदाधिकारी गएर त्यहाँ सहमति भयो। सहमति के भयो भने त्यो पानीको निकास हुँदैन भने त्यो बाँध बन्दैन, अहिले स्थगित हुन्छ। सर्वे अनुसार काम हुन्छ भने हामीहरू ओके छौँ, सर्वे अनुसार काम हुँदैन भने हामीहरू विरोधमा छौँ, अहिले पनि विरोधमा छौँ, भोलि पनि रहन्छौँ। यो देशको लागि, यो राष्ट्रको लागि केही गर्नको लागि जन्म लिएको छु, गर्छु। तर यहाँको राष्ट्रवादीहरू यो रोडमा घुमिराखेका छ, बुझ्नुभयो? कोही पनि नेता लिडर त्यो बोर्डरको छेउमा जाँदैन। त्यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै दिन 5वटा सांसदको टोली जान्छ, कुनै दिन 10वटा सांसदको टोली जान्छ, तर केही गर्न सकेका छैन।
यादवको अभिव्यक्ति मन नपराउने पनि रहेछन् यहाँ। पटक पटक मन्त्री भइसकेका र मधेसको मसिहाका रूपमा आफूलाई प्रस्तुत गर्न चाहने राजेन्द्र महतो यादवको कुरासँग सहमत छैनन्। उनी भन्छन् सप्तरी तिलाठीका जनताको लडाई राष्ट्रियतासँग सम्बन्धित छैन।
तपाई सरलाई
राष्ट्रियतासँग तपाईँ जोड्नुभयो नि, हामीले मधेसमा हाम्रो पनि सडक बन्छ नि त, मधेसको भूमिमा, नेपालको भूमिमा सडक बन्छ, बाँध बन्छ, पूर्व के अरे यस्तो पूर्व पश्चिम जो जहाँ जहाँ बनेको छ त्यहाँ त पानी जमाव हुन्छ के। अनि त्यो त्यसैले त्योसँग राष्ट्रियतासँग जोड्नु हुँदैन, त्यो गलत कुरा हो।
मैले अलिकति जोड्न चाहेको होइन, आज जनता लडेका छन्, सप्तरीको जनता लडेका छन्, तपाईँको छिमेकी जिल्ला, तपाईँको भूगोलको जनता, तपाईँको त्यसमा धारणा के छ?
होइन, त्यस्तो त्यो बनाउँदाखेरि पानीको निकास बनाउनु पर्छ।
आज जनता लडेका छन्, घाइते भएका छन्, तपाईँहरूको चित्त विज्ञप्ति पनि आउँदैन।
त अनि ठिकै छ नि, के को विज्ञप्ति?
विज्ञप्ति किन आउँदैन? जनता आज घाइते भएका छन्, त्यहाँ लडाइँ भएको छ, भारतीय पक्ष र नेपाली पक्ष।
हाम्रो लडाइँ यो यही गलत हो के? अरे त्यसलाई अब दुई देशको बिचको लडाइँको त तपाईँ संज्ञा दिदिने जनता नै त्यो हामी ठिक छ, खोजेको छ, राम्रो कुरा हो।
जनताले आज अभिभावकत्व खोजेको छ।
यो त दुई देशको जनता भयो, त्यो त्यहाँ सीमा क्षेत्रमा दुई देशको जनता भएर पनि त्यो त्यसो भएर लडाइँ हुँदैन के?
यति मात्रै कहाँ हो र, महतो त भारततर्फ बाँध बन्नुलाई स्वाभाविक ठान्छन्। तपाईलाई विश्वास लागेन? उनी भन्छन् पानी जम्छ जान्छ, निकास बनाउनु पर्छ। हैट।
तटबन्ध त हामी पनि नेपालमा पनि हामी सडक पूर्व पछि बनाउँदाखेरि त्यस्तो बहाव छ भने त्यहाँ पनि पानी रोक्छ, डुब्छ। उनीहरूले त्यो सडक बनाएका के भन्नु केही गरे होला, त्यसले गर्दा पानी जम्यो। त्यो त स्वाभाविक हो। जब यस्तो सडक बनाइयो भने बहाव पानीको दक्षिणतिर छ, तपाईँ यस्तो हामीले आफ्नो भूमिमा बनाए पनि डुब्ने हो, उसले बनाइदिए पनि डुब।
पटक पटक मन्त्री भइसकेका सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको शब्दमा भन्दा दुई देशीय विषयमा जो पायो त्यसैले टिप्पणी गर्न मिल्दैन। यो विषयमा सरकारले मात्रै बोल्नुपर्छ। पटक पटक मन्त्री भएका यिनले सरकारमा छँदा के बोले त?
सरकारले के गरेर बसिरहेको थियो? बनाए सरकारले के सरकारको लागि हुन्छ? यहाँ गभर्मेन्टको दुईवटा सरकार छ, सरकारले समयमा रोक्नु पर्दैन।
बिचमा त तपाईँ पनि मन्त्री हुनुभयो त, कहीँ कहीँ भर्सन छैन त।
होइन, मेरो सुन्नुहोस्, यो चाहिँ सबै मन्त्रीको काम हुँदैन त्यहाँ गएर उ गर्ने। राज्य सरकार जो जिम्मेवार, म सुन्नुहोस्, यो त नबङ्ग्याउनुहोस् के।
त तपाईँहरू जिम्मेवार हो नि, त्यो भूगोलको भूमिपुत्र हो नि।
यो सरकार जुन सरकार हुन्छ नि, त्यो सरकारको एउटा सम्बन्धित निकाय हुन्छ जसले त्यो गलत भएको छ भने अर्को देशसँग कुरा गर्ने। सबै मन्त्री सबै नेता गएर यहाँ त यही भएर त राष्ट्रवाद बिग्रिया हो। सबै मान्छे चाहिँ सबै कुरा गरेर त हुँदैन नि। राज्यले गर्नुपर्ने काम राज्यले गर्ने हो, कूटनीतिक स्तरबाट गर्ने काम कूटनीतिक स्तरबाट गर्ने हो। गलत बाँध बनाइरहेछ भने नेपाल सरकार के हेरेर बसेको थियो? किन के होइन, म त धेरै पहिले 4-5 साल पहिले सरकारमा गएको थिएँ र म मन्त्री हुँदा पनि सुन्नुहोस् न, उठ्ने त्यो उठ्छ, त्यो त क्याबिनेटमा उठाउनु पर्ने कुरा हो, क्याबिनेटमा उठ्छ र
तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरू सरकारमा जानुभयो भने कतिचोटि मन्त्री हुनुभयो? त्यो कुरा किन उठेन? तपाईँहरूले उठाउनु भएन नि,
सम्बन्धित निकाय र सम्बन्धित मन्त्रीको काम हो, यो सम्बन्धित व्यक्तिको काम हो, सम्बन्धितको काम हो।
तपाईँहरूको काम होइन, जनप्रतिनिधिको काम होइन।
सबैले सबैको काम। तपाईँ सरकार बुझे त, अरे मन्त्री हो त म आफ्नो काम जति बेला म थिएँ त्यति बेला त गरिरहेको थिएँ, अहिले त मेरो काम होइन नि।
तपाईँ जनप्रतिनिधि हो नि, तपाईँ त जनप्रतिनिधि मन्त्री हो देशको। त्यो त गरेको कतै देखिएन रेकर्डमा हेर्दा।
अब तपाईँ नदेख्ने भए त म के गर्ने?
सप्तरी तिलाठीका जनताले महतोको मधेसवादलाई खिल्ली उडाइदिएका छन्। मधेसीलाई परदेशी ठान्ने एक थरी दृष्टिकोणलाई पनि तिलाठीका जनताले लाठी वर्षाइदिएका छन्। असली राष्ट्रवादतर्फ तिलाठीवासीले सबैको असली रूप छर्लङ्ग पारिदिएका छन्। सीमाको शास्ति सहरमा बस्नेलाई के थाहा, तर सीमा कवच यिनै सीमावर्ती जनलाई कतिपयले औंला उठाउने गर्दछन्। नेता विशेषको चरित्र र प्रवृत्तिसँग जनताको तुलना गर्न मिल्दैन। जनता जनार्दन हुन्। विवेकपूर्ण देशभक्ति उनीहरूमा कहिल्यै मर्दैन। आफूलाई मधेसको मसिहा दावी गर्नेहरूको मुख समेत सप्तरीवासीले टालिदिएका छन्। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मधेसका सक्कली सपूतका बारेमा केन्द्रित छौं। मधेस भारतीय पक्षका कारण सबैभन्दा बढी पीडित छन्। अन्तर्राष्ट्रिय मापदण्ड विपरीत बनाइएका लक्ष्मणपुर बाँध, महली सागर बाँधले मधेस जलमग्न हुन्छ। तर मधेसी जनताको ठेक्का लिएको ठान्नेहरू यो विषयमा बोल्दै बोल्दैनन्, भन्छन् यो हाम्रो जिम्मेवारी होइन। अचम्म छ नेताको शैली, स्थिति भने यस्तो छ। यो हेर्नुहोस्।
सप्तरीका तिलाठीका जनताले शास्ति त सधैँ खेपेका थिए। यस्तो शास्ति त भारतसँग सीमा जोडिएका 26 जिल्लाका मानिसले भोग्दै आएका छन्। ठाउँ ठाउँमा नेपालीले कुटाई खाइरहेको समाचार सामान्य जस्तै थियो। तर सीमा खम्बा नम्बर 222 र 223 को बीचमा जे भयो त्यसले राष्ट्रिय प्रतिरोध आन्दोलनको मानकको काम गर्यो।
यी दुईवटा सीमा स्तम्भको बीचमा भारतीय पक्षबाट झण्डै 2 किलोमिटरको बाँध रूपी तटबन्ध बनाइएको थियो। 15 वर्षदेखि सो बाँधका कारण सप्तरीका जनता शास्तिमा पर्दै आएका थिए। त्यसमाथि बर्खामा बाँधमाथि बोरा थपिन्थ्यो। घर डुबानमा परेका नेपालीको मन भक्कानिन्थ्यो। त्यति हो, संगठित रूपमा प्रतिरोध गर्न सक्दैनथे। गरिहाले पनि कसैले चाल पाउँदैनथ्यो। यसपालि बेग्लै भयो। हात हातमा मोबाइल भएको जमानामा तिलाठीको घटनाले क्षणभरमै काठमाडौँलाई जिरिङ्ग बनायो। राष्ट्रभक्तिको त्यो उत्कट रूपले देशैभर तरंग ल्यायो।
सप्तरी जिल्लाको अब तिलाठी गाविस कुनौलीमा अहिले आएर चाहिँ भारतीय पक्षबाट तटबन्धमा चाहिँ माटो थप्ने काम भएको छ। त्यसलाई अब बोरामा बालुवा भरेर अनि त्यो बालुवा भएको बोराहरू थप्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि नेपालबाट भारततर्फ जाने बहाव हुने जुन चाहिँ पानीको मात्रा थियो त्यो पानीको मात्रा थुनिएको छ। र यसको मुख्य कारण के छ भनेदेखि चाहिँ नेपालबाट बगेर जाने खाँडो नदी छ। त्यो खाँडो नदीले गर्दाखेरि तिलाठीबाट भारततर्फ जाँदाखेरि चाहिँ भारतको कुनौली क्षेत्रमा चाहिँ त्यो खाँडो नदीले तहस नहस गरेर भारतीय क्षेत्रमा चाहिँ बाधा पुर्याउँछ, भनौँ बाढी डुबान पुर्याउँछ। त्यो डुबान रोक्नको निमित्त, भारतमा डुबान रोक्नको निमित्त चाहिँ भारतले अब नेपालको 10 गजामै सटाएर चाहिँ अब लगभग गरेर 2 किलोमिटर लामो तटबन्ध बनाएको छ। यो चाहिँ जङ्गे खम्बा नम्बर 222 र 223 को बीचको फासलाको लगभग त्यो दुईटा खम्बाको सीमारेखाको 5 मिटर उत्तरतर्फ पारेर चाहिँ अब उसले तटबन्ध बनाएको छ।
अन्तर्राष्ट्रिय सम्झौता अनुसार दुई देशको सिमानाको 15 किलोमिटर यता र उता नदी क्षेत्रमा अर्को देशलाई बाधा पर्ने गरी पूर्वाधार निर्माण गर्न पाइँदैन। तर भारतले नेपालका कम्तीमा पनि 19 ठाउँमा ठूल्ठूला बाँध र पूर्वाधार निर्माण गरेको छ। यस मध्येका प्रमुख पूर्वाधारको चर्चा गरौं। बाँके जिल्लाको सीमा क्षेत्रमा बनाइएको लक्ष्मणपुर बाँधले वर्षेनी जनधनको क्षति गर्छ। प्रत्येक वर्ष डुबान हुन्छ।
सप्तरी यो तिलाठीको भन्दा दारुण घटना अरू जिल्लामा छन्। बाँके जिल्लाको दक्षिणमा लगभग गरेर 3 किलोमिटर दक्षिणमा भारतले लक्ष्मणपुर बराज बनाएको छ। ठुलो बराज बनाएको छ, पक्की बराज बनाएको छ। त्यो बराज बनाएर बराजको सँगसँगै 22 किलोमिटर लामो कलकलवा तटबन्ध बनाएको छ। त्यो 22 किलोमिटर तटबन्ध बनाउनका कारणले गर्दाखेरि नेपालबाट बगेर भारततर्फ जाने होलिया नदी, गन्धेली नदी जस्ता नदीहरूको प्राकृतिक बहाव रोकिनका कारणले गर्दाखेरि अनि नेपालमा डुबानमा परेको छ। र यसरी डुबानमा पर्दाखेरि हाम्रो होलिया गाविसको 9वटा वडा मध्येमा प्रति वर्ष याममा चाहिँ 7वटा वडा चाहिँ डुबानमा पर्छन्। हेर्नुहोस् अब, र 6 वर्ष जति अगाडिको कुरा हो, अब एकदम भयङ्कर डुबानमा परे, भयङ्कर डुबानमा परेर 13 जना नेपालीको ज्यान पनि गएको थियो। जाँदाखेरि नेपाल सरकारबाट त्यो बेलामा रमेश लेखक मन्त्री हुनुहुन्थ्यो, उहाँहरू हेलिकप्टरमा गएर त्यहाँ चाहिँ चिउरा, चना भुजा, चिनी, चाउचाउहरू वितरण गरे अघि। तर त्यो 5-7 वर्ष अगाडिदेखिको समस्या अहिले पनि आइरहेको छ। अहिले पनि हिजो अस्ति पनि होलिया गाविसको डुबानमा परेर नेपाली जनताहरू आतङ्कित भइरहेका छन्।
भारतले कपिलवस्तुको सीमा क्षेत्रमा महलीसार बाँध बनाएको छ। नेपाली सिमानाबाट 70 मिटर दक्षिणमा बनाइएको सो बाँधले नेपालको भूभाग डुबाउने गरेको छ।
महलीसागर बाँधका कारणले अङ्ग्रेज र नेपालको बिचमा भएको सन्धिको विपरीत वर्तमान भारतले 15 ढोके बनाएर बाँध बनाएर पानी छेकेर नेपालको भूभाग 10 गजाको भाग डुबानमा पर्यो। जङ्गे खबा समेत पनि डुबानमा परेको छ, तर ढलेको छैन भनेर मैले मेरो किताबमा लेखेको छु।
सो बाँध अन्तर्राष्ट्रिय प्रावधान विपरीत त छँदैछ, नेपाल अंग्रेजका बीचमा भएको सम्झौताको समेत खिलाफमा छ।
सन् 1905मा नेपाल र अंग्रेजका बीचमा भएको सम्झौतामा ढोका नहालिकन 5 कोठे बाँध बनाउने सहमति भएको थियो। तर भारतले बल मिच्याई गरेर 15 ढोकाको बाँध बनायो।
महली सागरको कुरा गरौँ भने हेर्नुहोस्, महली सागर, कपिलवस्तुको महली सागरको बाँध चाहिँ खास गरेर सन् 1905मा नेपाल र अङ्ग्रेजसँगको बिचमा सम्झौता हुँदाखेरि त्यहाँ 5 ढोके बाँध बनाउने, त्यो बाँधमा चाहिँ गेट नहाल्ने भन्ने सन् 1905मा सम्झौता गरिएको रहेछ। तर त्यो चाहिँ अब कामयाब नगरेर भारतले त्यो पुरानो 5 ढोके बाँधलाई भत्काएर 15 ढोके बाँध अनि गेटै हालेको चाहिँ बाँध बनाएपछि चाहिँ अनि त्यो महली सागर बाँधले हाम्रो अब चाहिँ कपिलवस्तु जिल्लाका 3 गाविसहरूलाई बर्खाको याममा डुबानमा पार्ने गरिरहेको छ।
भारतले कोशी नदीमा बनाएको बाँधले पूर्वमा वर्षेनी डुबान निम्त्याउने गरेको छ। कोशीमा नदीको मात्रा बढ्दै जाँदा भारतले ब्यारेजको ढोका खोल्न आनाकानी गर्छ। खोल्दा उसको बिहार डुब्ने त्रास भारतीयमा देखिन्छ, नखोल्दा नेपाल डुब्छ। नेपाललाई डुबाएपछि पानी फेरि बिहारै जान्छ र त्यहाँ पनि डुबाउँछ। सीमाविद बुद्धिनारायण श्रेष्ठ यसै भन्छन्।
जब ठुलो बाढी आउँछ भने त्यस्ता ब्यारेजको ढोकाहरू जम्मै खोलिदियो भने त हुने थियो नि, नेपाल डुबान हुने थिएन। तर अर्को कुरा के छ भने उपमाको निमित्त कोशीको 56 ढोका खोलियो भने बिहारमा त्यसले तहल्का मचाउँछ। र अब भारतले भन्ने गरेको छ Kosi is the sorrow of Bihar. त्यो बिहारमा सरोलाई रोक्नको निमित्त नेपालको भाग चाहिँ नेपाली जनतालाई चाहिँ दुःखमा पार्ने चाहिँ गरिराखेको छ।
सुनसरी, सप्तरी लगायतका जिल्ला आसपासका सीमा क्षेत्रमा बनाइएका तटबन्ध र ड्यामले सो जलमा तहस नहस निम्तने गरेको छ।
गण्डक बाँधको कुरा आउँछ। गण्डक बाँधको कुरा आइसकेपछि अझ पूर्वतर्फ गइयो भनेदेखि अनि अब मैले भने अघि अब बागमती, लालबगैया नदीहरूले लाई अब रोक्नको निमित्त बर्खाको याममा प्रवाह रोक्नको निमित्त त्यसरी तटबन्ध बनाइएका हुनाले त्यहाँ पनि चाहिँ अब नेपाली भूमि, नेपाली जमिनहरू प्रभावित परेका छन् भएर अझ त्योभन्दा पूर्व मोरङ जिल्लाको लुना नदीमा पनि तटबाँध बनाएको हुनाले लुना नदीको पानीको बहावको कारण नेपाली जनताहरू चाहिँ के अरे बाधामा परेका छन्।
भारतले नेपाल भारत सीमा क्षेत्रमा अग्लो न अग्लो राजमार्ग बनाइरहेको छ। 1600 किलोमिटर लम्बाइको सो राजमार्गले नेपालको भूभागमा डुबान लगायतका गम्भीर असर पारिरहेको छ। राजमार्ग जस्तो पूर्वाधार सीमा क्षेत्रमा बनाउन पाइँदैन, तर कसैको रोक्ने सामर्थ्य छैन।
1600 किलोमिटर लामो राजमार्ग बन्यो भने त्यो राजमार्ग अल्गो राजमार्ग 10 फिट जति अल्गो लगभग गएर तटबाँधै जस्तो चाहिँ त्यस्तो सडकले गर्दाखेरि नेपालको भूभाग डुबाउन पर्ने गरिराखेको छ। यस सम्बन्धमा बाँकेका सिडिओहरूले पनि भारतका डिएमसँग कुराकानी पनि बेला मौकामा गर्छन् हगि। तर अब जब बर्खा सकिएपछि अनि यो कुरो सामसुम हराउने गर्दछ। अर्को वर्षा लागेपछि फेरि त्यहाँका मान्छेहरू चाहिँ उत्रन्छन्। भारतले यसरी सडक बनाएका कारणले गर्दाखेरि हाम्रो बाँके जिल्लाको हिरमिनिया गाविस डुबानमा परेको छ। हाम्रो बाँके जिल्लाको राधापुर गाविसको सैनिक बस्ती डुबानमा परेको छ। हेर्नुहोस्, पोहोर साल त हेर्नुहोस् सैनिक बस्तीका 90% मान्छेहरू त्यहाँको उठीबास भयो र त्यहाँ कोलाहल मचियो। सरकारले सिँचाइ विभाग, जल उत्पन्न प्रकोप विभाग मार्फत केही आर्थिक सहायता पनि दिए, तर यो वर्ष फेरि जिउको तिउ छ र अनि त्यो सडक बनाउने काम चाहिँ लगातार अब पश्चिमतर्फ गइराखेको छ। हेर्नुहोस्, अब
यति मात्र होइन, भारतीय पक्षबाट नेपालको 60,000 भन्दा बढी जमिन अतिक्रमण गरिएको छ। कालापानी नेपालकै हो, लिपुलेख हाम्रै हो, सुस्ता हाम्रै हो, तर मातृभूमि नेपालको यी लगायतका कम्तीमा पनि 71 ठाउँमा भारतीयले परेड खेलिरहेका छन्। सहनुको पनि हद हुन्छ।
सप्तरीका जनताले वीरताको गाथालाई उजागर गरेका छन्। मधेसका नेता हौं भन्नेहरू सो वीरतालाई स्वीकार गर्न अस्वीकार गरिरहेका छन्। प्रमुख दलहरू मौन छन्, मानौ केही भएकै छैन। राष्ट्रियताको पगरी गुथेको केपी ओली नेतृत्वको सरकार निशब्द भएको छ। मधेसीले परदेशीलाई खेदेको प्रसंग जो छ।
दर्शकवृन्द, मधेसी जनताको शास्ति एकपटक चर्चामा आएको छ। यो घटनाबाट पाठ सिक्न जरुरी छ। जनताले देखाएको साहसलाई सलाम गरौं, तर समस्याको हलका लागि कूटनीतिक पहल थालौं। रमिते नबनोस् काठमाडौँ, फेसबुक, ट्विटर र चिया चौतारीको विषय मात्रै नबनोस् राष्ट्रियता अनि देशभक्ति। सप्तरीका साहसिला जनतालाई पुनः सलाम गर्छौं। आजलाई यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौं। आजलाई विदा दिनुहोस्। नमस्ते।